पसल र होटेल रित्याउने चोरीका मास्टरमाइन्ड। चोरीको सुन लुकाउन साथीलाई नै धोका, 22 वर्षकै उमेरमा खतरनाक पटके चोर। यो मेरी श्रीमतीको गहना हो, मलाई एकदमै अर्जेन्ट पैसा चाहियो, धितो राखिदेऊ न भन्दै एक युवक साथीकोमा पुग्छन्। चिनेको साथी त्यसमाथि धितोका लागि भन्दै सुन नै लिएर आएपछि विश्वास नगर्ने कुरै भएन। 70,000 रुपियाँ दिएर पठाउँछन्। तर उनलाई थाहा हुँदैन त्यो सुनले कुनै दिन प्रहरीको खोरमा पुर्याउनेवाला छ। सुन्दा कुनै चलचित्रको कथा जस्तो लाग्ने यो काठमाडौँको गोकर्णेश्वरमा भएको घटना हो। आखिर ती 22 वर्षीय युवक को हुन्? एकै रातमा 12 लाखभन्दा बढीको सुन र नगद गायब पार्ने चलाक मास्टरमाइन्ड कि कानुनलाई नै गिज्याउने पटके अपराधी?
Extreme Energy Drink.
नमस्कार दर्शकवृन्द, म सुभाष गोतामे। आज म एउटा यस्तो रोचक र सनसनीपूर्ण चोरी प्रकरणको भित्री नालीबेली खोतल्दैछु, जहाँ एक चोरले क्याफेदेखि खाजा पसलसम्म मात्रै रित्याएनन्, चोरीको सुन लुकाउन आफ्नै साथीलाई समेत नराम्ररी फसाए। घटनाको सुरुवात हुन्छ काठमाडौँको गोकर्णेश्वर स्थित मोमो हब क्याफेबाट। मध्यरातिको सन्नाटामा 22 वर्षीय अजय मालुके क्याफेको सटर अगाडि पुग्छन्। सटरको एकातर्फ मात्र चाइनिज तालचा लगाएको थियो। सुरक्षाको दृष्टिकोणले छाडिएको त्यही एउटा सानो कमजोरी अजयका लागि भने अपराधको ठूलो अवसर बनिदियो। उनले निकै चलाखीपूर्ण तरिकाले खल्तीबाट पेन्चिस निकाल्छन्, एकैछिनमा ताला कट्याकुटुक पार्छन् र सिधै पसलको काउन्टरमा पुग्छन्। बिहान पसलका सञ्चालक राजु लामा क्याफे आइपुग्दा सटरमा ताला त झुन्डिएकै थियो, तर लक पुरै खुलिसकेको अवस्थामा। भित्र पसेर हेर्दा काउन्टरको नगद गायब, चुरोटका बट्टा गायब अनि र्याकमा राखिएका बियर र रेडबुल समेत स्वाहा भइसकेका थिए। आफ्नो पसलमा चोरी भएपछि आत्तिएका राजु तुरुन्तै प्रहरी वृत्त बौद्धमा पुग्छन्। प्रहरीले अनुसन्धान सुरु गर्छ र वरपरका सीसीटिभी फुटेज निकाल्छ। फुटेजमा तिनै अजय मालबुकेको हरकत छर्लङ्ग देखिन्छ। प्रहरीले उनलाई तत्कालै नियन्त्रणमा लिन्छ र सोधपुछका क्रममा उनले आफ्नो अपराध स्वीकार गर्छन्। तर दर्शकवृन्द, कहानी यहाँ सकिँदैन। यो त केवल एउटा ट्रेलर मात्र थियो। पहिलो घटनाबाट झन हौसिएका अजयले यस पटक भने अझै ठुलो र अचम्मको योजना बनेका थिए।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
यस पटक उनको निशानामा थियो सोही क्षेत्रमा रहेको एउटा खाजा पसल। तर यस पटक उनी सिधै खाजा पसलको ढोकाबाट छिरेनन्। पहिले उनले सँगै जोडिएको मासु पसलको ताला फोडे, त्यसपछि ती दुई पसलको बिचमा रहेको फलामे ग्रिललाई बलपूर्वक भत्काएर निकै चतुर शैलीमा खाजा पसलभित्र प्रवेश गरे। त्यस रात उनले काउन्टरको ताला फोडेर 12,40,000 रुपियाँ बराबरको सुनका गरगहना र नगद लिएर फरार भए। बिहान पसल खोल्न आएकी पीडित कुमारी लामाको त होसै उड्यो। आफ्नो पसिनाको कमाई सुन र नगद रातारात गायब भइसकेको थियो। फेरि एकपटक प्रहरीको मुख्य सारथी बन्यो त्यही सीसीटिभी फुटेज। सीसीटिभी फुटेजको आधारमा पछ्याउँदै प्रहरी अजयको डेरासम्म पुग्यो। कोठा खानतलासी गर्दा 87,520 रुपियाँ नगद त भेटियो, तर त्यति नै धेरै सुन भने गायब थियो। आखिर त्यति धेरै सुन कहाँ गयो त? अनुसन्धान गर्दै जाँदा कथामा एउटा नयाँ र रोचक ट्विस्ट आयो। अजयले चोरीको सुन आफ्नै साथी अमृत गोलेलाई देखाएर भनेका रहेछन्, यो मेरो श्रीमतीको गहना हो, मलाई अर्जेन्ट पैसा चाहियो, धितो राखिदेऊ। साथीको कुरा पत्याएर अमृतले पनि विश्वासकै भरमा 70,000 रुपियाँ दिएका रहेछन्। प्रहरीले अमृत गोलेको कोठाबाट एउटा बेरुवा रिङ बरामद गर्यो। यति मात्रै होइन, अजयले आफ्ना अर्का साथीलाई समेत सुनका टुक्रा दिएर परीक्षण गर्न पठाएका रहेछन्। ती साथी अरू कोही नभएर अर्जुन घलान हुन्।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency. पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा।
यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
प्रहरीले अर्जुनको साथबाट सुन जस्तो देखिने धातुको टुक्रा पनि बरामद गर्यो। अन्ततः चोरीको सुन लुकाउन र किनबेच गर्न सघाएको गम्भीर आरोपमा प्रहरीले अमृत र अर्जुन दुवैलाई फन्दामा पार्यो। गहन अनुसन्धानका क्रममा एउटा अर्को गम्भीर तथ्य बाहिर आएको छ। आरोपी अजय मालबुके कुनै भर्खरका सिकारु चोर भने होइनन्। उनी यस अघि पनि अदालतबाट सजाय पाइसकेका पटके कसुरदार हुन्। नेपालको कानुनी व्यवस्था अनुसार अदालतबाट सजाय भुक्तान गरेको 5 वर्षभित्र फेरि अर्को अपराध गरेमा थप कडा सजाय हुने स्पष्ट व्यवस्था छ। सरकारी वकिल कार्यालयले अजयलाई सोही पटके कसुर अन्तर्गत थप सजायको माग गर्दै काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेको छ। यता सुन लुकाउन सघाउने अमृत र अर्जुन पनि अहिले कानुनी कठघरामा छन्। अब यस प्रकरणमा अदालतको अन्तिम फैसला आउन बाँकी नै छ। तपाईँलाई यो सामग्री कस्तो लाग्यो? जानकारीमूलक लाग्यो भने लाइक तथा सेयर गर्न नभुल्नुहोला। यस्तै सामग्रीका लागि लोकान्तरलाई फलो तथा सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।